नमस्कार, सम्पूर्णलाई नमस्कार। एउटा सामाजिक सञ्जालमा र नेपालमा अहिले सदनदेखि सडक, सडकदेखि सदनसम्मको कुरा भिजिट भिक्षाको विषयमा म केही भन्दैछु है। प्रवासीको देशबाट, अरूको देशबाट म भन्न चाहन्छु। भिजिट भिक्षाको विषयमा अहिले सदनदेखि सडकसम्म तातिएको बेला तपाईँहरूलाई स्पष्ट गराउनुको लागि म यो भिडियो बनाउँदैछु। भिजिट भिक्षा भनेको यस्तो हो, हर देशको एउटा नियम हुन्छ, सबैको नियम र कानुन हुन्छ। भिजिट भिक्षा एक, दुईवटा रेसिडेन्ट भिक्षा र 3 वर्किङ पर्मिट भिक्षा र स्टुडेन्ट भिक्षामा जो कोही पनि संसारको मानिसहरू यात्रा गर्छन् र जान्छन्। तर भिजिट भिक्षाको विषय लिएर अहिले नेपालमा चलिरहेको सन्दर्भमा स्पेसल सम्पूर्णलाई म के भन्छु भन्दाखेरि प्रोसेस यही हो, तर प्रोसेसको नाममा करोडौँ र लाखौँ ठग्ने र जनताहरूलाई बेच्ने खालको प्रवृत्ति नेपालमा चलेको छ। जो कोही पनि तपाईँको भिजिट भिक्षामा जाँदाखेरि प्रोसेस त्यही हो, होइन? प्रोसेस त्यही हो। त्यही भएर चाहिँ यो विषयलाई माथि उठाउने तल उठाउने भन्ने कुरा होइन। Visit visa, working visa, resident visa लिएर नै गइन्छ र स्टुडेन्ट भिक्षा लिएरै गइन्छ आउट अफ कन्ट्री, होइन? त्यही भएर तपाईँहरूले बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि नियमबद्धता तरिकाले गइएको छ या नियम विपरीत गइएको छ, यति फरक हो। दुईटा कुराले त्यो छुटिन्छ। यदि नियम र कानुन अनुसार गएको छ भने त्यो वैधानिक भयो, होइन? यदि नियम कानुन छलेर गइएको छ भने त्यो अवैधानिक भयो। त्यो चाहिँ नेपालको कानुनले एक्सेप्ट गर्दैन र त्यो चाहिँ एउटा के भन्दाखेरि भ्रष्टाचारीको नाम आउँछ र त्यहाँ लाखौँ लाख पैसाको चलखेल हुने गर्छ। Visit visa, working visa, student visa र वर्कर पर्मिट भिक्षा लिएर जो मान्छे जाँदै हुनुहुन्छ वैधानिक रूपले त्यो राम्रो हो र त्यो नियम हो संसारको, यति बुझ्नु जरुरी छ। रवि लामिछानेको विषयमा म के भन्छु भन्दाखेरि उहाँ पनि वर्किङ भिक्षा या भिजिटर भिक्षा लिएर जानुभएको वैधानिक रूपले हो भन्ने प्रश्न अहिले होइन केही सांसदहरूले या केही मान्छेहरूले उठाएको छन्। जो कानुनी मुद्दा हो, आफ्नो क्षमता आफ्नो दक्षता अनुसार भिजिटर, स्टुडेन्ट या त वर्किङ पर्मिट भिक्षा र रेसिडेन्ट भिक्षा लिएर जो कोही पनि गइन्छ। त्यही भएर यसलाई बुझ्नुपर्ने जरुरी आम जनताहरूले र राजनीतिकर्ताहरूले के भन्दाखेरि 3-4वटा भिक्षा लिएरै मात्र विदेशतिर जानु पाइन्छ। अध्यागमनलाई छलेर, नेपालको कानुनलाई छलेर लाखौँ लाख त्यहाँ पैसाको चलखेल हुन्छ भने त्यसलाई भिजिट भिक्षाको नाममा भ्रष्टाचार गरेको देखिन्छ र त्यसलाई बुझिन्छ त्यसरी। र यसमा भिजिट भिक्षाबाट फलाना गयो, ढिस्काना गयो भन्ने होइन, ऊ लिगल्ली तरिकाले गएको छ या छैन, यति मात्र फरक हुन्छ। वैदेशिक रोजगारमा जाने मान्छे या त भिजिटर या त रेसिडेन्ट या त स्टुडेन्ट भिक्षामा गएको मान्छेहरूको यति फरक हुन्छ। यसमा बुझ्नु जरुरी छ। र कोही अहिले भन्छन् नि नेपालमा के भन्दाखेरि भिजिट भिक्षामा किन गयो, भिजिट भिक्षामा जो पनि जान्छन्, भिजिटर भएर जान्छन्, रेसिडेन्ट भिक्षा लिएर जान्छन्, वर्किङ पर्मिट लिएर जान्छन्, स्टुडेन्ट भिक्षा लिएर जान्छन्, यो वैधानिक हो। तर यसमा जाँदाखेरि एउटा नेपालको कानुनलाई छलेर जाने र लैजाने व्यक्ति र लाखौँ लाखको भ्रष्टाचारीको ऊ चलखेल हुन्छ भने त्यसलाई नेपालको कानुनले र संसारको कानुनले त्यसलाई एक्सेप्ट गर्दैन। यति फरक हो है। सम्पूर्णलाई बुझौँ र सुनौँ र यो भिडियोलाई सक्दो सेयर गर्नु पनि नबिर्सिनु होला। मेरो च्यानललाई, मेरो फेसबुकलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। बाई।